साङ्केतिक आवाज बुझेको होइन,
यति भएपछि
आवाज अलिक क्लियर आएन।
होइन, आउँछ केही तपाईँले कोही भन्दै गर्ने गर्ने चाहिँ जहाँ पनि गर्छन् कि भन्ने।
मेरो नाम राजेश पोखरेल, घर पाल्पा पर्छ। यो काग तिहारको सम्मेलनमा हामीले कागहरूलाई विशेष गरी यमपञ्चकको पहिलो दिन काग तिहार भएको कारणले गर्दाखेरि सबै कागहरूलाई जम्मा गरेर एकै ठाउँमा भेला गरेर गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू गरेका हौँ। कागहरूलाई विशेष गरी यो हामीले बोलाउने भनेको कागहरूको विभिन्न किसिमका आवाजहरू हुने गर्छ। त्योहरूमा यो सङ्कटकालीन आवाजहरूलाई लिएर उनीहरूले कुनै साथीलाई समस्या परिराखेको छ, त्यो साथीको समस्याहरूलाई अथवा बुझ्नको लागि अथवा उसलाई भेट्नको लागि आउने आवाज हो यो, त्यो आवाजहरू आउने गर्छ। र अर्को कुरा मैले अहिले जसरी हाम्रो वायु प्रदूषणहरू भइराखेको छ, केमिकलाइजेसनको कारणहरूले गर्दाखेरि सबै ग्लोबलहरूमा इन्भाइरोमेन्टहरूमा जति पनि समस्या आइराखेको छ, त्यसले गर्दाखेरि चराचुरुङ्गी पन्छीहरूमा पनि त्यसको असरहरू प्रत्यक्ष रूपमा हामी जति केमिकलहरू प्रयोग गरिराखेका छौँ यसको असरहरू परिराखेको छ। यही असरहरूबाट बच्नको लागि पनि हामीले जति पनि चराचुरुङ्गीहरू हुन्छन्, वन जङ्गलमा भएका जनावरहरू सम्पूर्णको लागि हामीले बचाउनु पर्ने आवश्यकता छ। यही कारणले गर्दाखेरि यही बचाउनका लागि एउटा अभियानमध्ये आजको अभियानमा पनि त्यो हो।
जस्तो आज यो विगतमा जस्तो नजिक कागहरू आउन सक्ने खासै समस्या चाहिँ कहाँनिर यो जस्तो यो साउन्ड सिस्टम समस्या, तपाईँको समस्या या के कारणले चाहिँ अलि नजिक आउन नसकिया हो कि के हो खासै?
कस्तो भन्दाखेरि एक त समय अलिकति हामी जति छिटो बिहान गर्न सक्यौँ त्यति धेरै आउँछ। अर्को कुरा मान्छेहरू धेरै भइसके पछाडि मान्छेहरूको अगाडि त चरा न हो, चरा आउने कुरो पनि भएन। अनि यसरी नै हो कागहरू आउने भनेको बस्ने रुखहरूमा ठ्याक्कै अगाडि आएर भुइँमा आएर कहीँ पनि बस्दैन, रुख वरिपरि आएर ऊ कराउन थाल्छ।
यो जस्तै यो काग सम्मेलन गर्नुको के खास, किन काग सम्मेलन गरेको यो? ल यो
हामीले भन्छ आज यमपञ्चकको हाम्रो भाइटिकाहरूको काग तिहार भएको कारणले गर्दाखेरि एउटा हाम्रो संस्कार र संस्कृतिहरूलाई पनि बचाउँ भन्ने उद्देश्य कारणले गर्दाखेरि हामीले गरेको हो।
सुन्नुभयो कि यो
जस्तै यो तपाईँले यो क्वालिटी छ नि तपाईँभित्रको, यो क्वालिटी चाहिँ कसरी आयो होइन?
त्यो माइक मैले हाल्नु।
जस्तो बाई बर्थ आयो कि गड गिफ्टेड हो, अथवा तपाईँले ट्रेनिङ लिएर साधना गरेर होइन, यसको अभ्यास गरेर कसरी चाहिँ जस्तो त्यो कागको चेतनासँग तपाईँको चेतना कसरी म्याच हुन्छ र त्यो काग कसरी आउँछ?
Thank you, एकदम राम्रो तपाईँले प्रश्न गर्नुभयो। यो कागहरूलाई अलिकति म यो मात्र कागको आवाज मात्रै गर्ने होइन, अरू क्यारिकेचरहरू जस्तै नेताहरूका क्यारिकेचरहरू, कलाकारहरूका क्यारिकेचरहरू, जनावरहरूका क्यारिकेचरहरू, मादलहरू भए, साउन्डहरू सिस्टमहरू आउने जति पनि छन् तिनीहरूको पनि म क्यारिकेचर गर्ने भएको कारणले गर्दा त्यसको अभ्यास गर्दै जाँदाखेरि कागहरूसँग पनि कराउँदै जाँदाखेरि अभ्यास हुँदै गर्दाखेरि यो आउन थाल्यो। अनि ए आउँदो रहेछ भनिसकेपछि त्यहीँबाट अनुभवमय प्रज्ञा भन्छ यसलाई, अनुभवहरूबाट एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि आएको ज्ञान हो यो। कसै ट्रेनिङहरूबाट सायद अभ्यासबाट त आउँछ, प्रतिभा व्युत्पत्ति र अभ्यास भन्छ। एउटा प्रतिभा त हुनैपर्छ, अनि त्यसलाई निखारपन ल्याउनको लागि त अभ्यास आवश्यकता पर्छ, त्यो अभ्यासहरूबाट पूर्ण पाउने हो।
जस्तो तपाईँले कुरा जसरी त्यो कागसँग कागको चाहिँ जुन आपत्तिकालको बेलामा चाहिँ आउने साउन्ड निकालेको भन्नुभयो नि, त्यो आइडेन्टिफाई चाहिँ कसरी हुन्छ? तपाईँले आइडेन्टिफाई कसरी गर्नुहुन्छ कि यो आवाजमा चाहिँ त्यो आपत्तिकालको अवस्थाको आवाज चाहिँ यो हो भन्ने हुन्छ नि त, त्यो आइडेन्टिफाई कसरी हुन्छ?
त्यो कसरी हुन्छ भन्दा अब त्यो एक्सपेरिमेन्ट गर्दै जाँदा, अभ्यास गर्दै जाँदाखेरि नयाँ नयाँ ज्ञानहरू, न्युटनले पनि त यत्तिकै कसरी पत्ता लगाउनु, ज्ञान पढेर त पत्ता लगाउनु भएन। त्यो स्याउ खस्ने न्युटनको जुन सिद्धान्त छ, त्यो अभ्यासहरूबाट हामीले पनि कराउँदै जाँदाखेरि कुन आवाज निकाल्दा अथवा लामो आवाजमा करायो भने यो कागको आपतकालीन अवस्था, छोटो छोटो गऱ्यो भने ऊ खुसी हुँदा पनि कराउँछ कागजहरू फरकहरू। र तराईमा पाइने कागज र पहाडमा पाइने कागहरूमा पनि आवाज फरक निकाल्छ, अलिकति टोनहरूमा फरक हुने गर्छ।
जस्तो तपाईँले यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ कति जति लामो अभ्यास, कति जति प्र्याक्टिस गर्नुभयो र चाहिँ अहिले यति कागको चेतनालाई बुझ्न सक्ने क्वालिटी चाहिँ आफूमा ल्याउनु भयो? यो साधना कति
यो म लगभग लगभग 4-5 वर्ष भइसकेको छ कागको मात्रै। अरू त म विद्यार्थी कालदेखि नै पढ्दै गर्दाखेरि स्कुलहरूबाट बच्चैदेखि अन्य आवाज त निकाल्थेँ, क्यारिकेचरहरू गर्थेँ, तर कागको बारेमा मलाई त्यति थाहा थिएन। 5 वर्ष लगभग भयो होला।
यो वार्षिक गर्नुहुन्छ अथवा वर्षमा कति गर्नुहुन्छ?
यो हामीले अहिले त यसरी ठ्याक्कै औपचारिक रूपमा कार्यक्रम गरेको यो फर्स्ट नै भनौँ। अब जम्मा गरिएको थियो हामी,
पहिलोचोटि हो। जस्तो अहिले नेपालमा पनि हामीले पहिल्यैदेखि न्युजहरूमा होइन, यो भिडियोहरूमा नि हेर्दै आएको थियौँ। पहिले पनि केही साथीहरूले, मलाई नाम चाहिँ याद भएन अहिले, उहाँहरूले पनि काग सम्मेलन गरिरहनु भएको थियो। उहाँहरूसँग के छ हजुरको त्यो एउटा केही टिम छ अथवा चाहिँ अलग अलगै आफै?
त्यस्तो टिम छैन। एउटा टिम भन्नाले अब एउटा कलाकार क्षेत्रमा भएको कारणले गर्दाखेरि अब चिना परिचित छुट्टै कुरा हो होइन। यसलाई अब हामीले ठ्याक्कै तपाईँले भन्नु खोज्नु भएको टिम बनाएर संरक्षण गरौँ, अगाडि बढौँ भन्ने आशयको होला तपाईँको प्रश्न।
पक्कै पनि, किन भन्दा सुरुमै तपाईँले भन्नुभयो ग्लोबल वार्मिङदेखि लिएर होइन अनेक किसिमको प्रदूषणले गर्दाखेरि चाहिँ यो जीवजन्तुमा पनि प्रब्लम आइरहेको छ होइन, यसलाई बचाउन आवश्यक छ भन्ने पक्षलाई मैले चाहिँ मध्यनजर गर्दै चाहिँ तपाईँहरूको यो काग सम्मेलन गर्ने अथवा अरू अरू चराचुरुङ्गीको पनि आवाज निकाल्ने हुनुहुन्छ होला, यसको चाहिँ के छ भन्न खोजेँ?
त्यति अहिलेसम्म त्यस्तो हामी ल है यो लेभलबाट जाउँ भन्ने त्यस्तो कुराकानी चाहिँ भएको छैन कसैसँग ठेट कुराकानी गर्दाखेरि। अब चाहिँ यो हाम्रो ग्लोबललाई, इन्भाइरोमेन्टलाई त बचाउनै पर्छ। हाम्रो पञ्चतत्त्वमा बिग्रन थाल्यो भने माटो, जल, अग्नि, वायु, आकाशहरू जसरी यो ब्रह्माण्डको उत्पत्ति भएको छ, यसलाई बचाउन सकेनौँ भने भोलि हामी मनुष्य जातिमा पनि अत्यन्तै ठुलो अहिले जति पनि रोगहरू आइराखेका छन्, समस्या आइराखेका छन्, यही कारणले गर्दा आइराखेको छ। त्यसले अब पशु पन्छीहरूमा पनि असर गरिराखेको छ। यो पञ्चतत्त्वलाई हामीले बचाउन सक्यौँ भने यहाँबाट हाम्रो इन्भाइरोमेन्टहरू क्लियर हुनेछ। स्वस्थ इन्भाइरोमेन्ट भयो भने मान्छेको आयु पनि लामो हुनेछ। अहिले सामान्य देख्नुभयो भने पनि मान्छेहरू छिटो छिटो मरिराखेको छ। 15-20 वर्षमा किडनी फेल भएको सुनिन्छ। मान्छे 30-35 वर्षमा ठुल्ठुलो मान्छेहरू पनि हार्ट एट्याकहरू भएको समाचारहरू सुनिन्छ। यो किन भइराखेको छ त भन्दाखेरि यही हो, सबै पञ्चतत्त्वमा आएको समस्याका कारणले गर्दाखेरि, हामीले गरेको गल्तीका कारणले गर्दाखेरि। हाम्रा ऋषिमुनिहरूलाई हेऱ्यो भने त्यति बेला थिएनन् यी केमिकलहरू खाद्यान्नहरूमा, जति पनि हामीलाई चाहिन्छ क्यालोरीहरू खुवाउनु त खानाबाट हो, र त्योहरू सबै बिग्रिराखेको छ। त्यसले अब त्यो मानव जातिमा पनि भयो, त्यसले जनावरलाई पनि असर गरिराखेको छ, त्यसले चराचुरुङ्गीलाई पनि असर गरिराखेको छ। यसलाई बचाउनुपर्छ भन्ने उद्देश्य हो।
पक्कै पनि। अनि तपाईँ आफू चाहिँ यो अहिले त काग तिहारको अवसरमा यो काम गर्नुभयो होइन, तपाईँको रुचिको विषय पनि, तपाईँको अभ्यासको विषय पनि होइन, तपाईँको एउटा चेतनाको विषय पनि भयो होइन, तपाईँ पेसाले चाहिँ के गर्नुहुन्छ?
म पेसाले भन्दाखेरि एउटा यही कलाकार क्षेत्रमा छु है, अन्त म रेडियोमा पनि काम गर्छु। अनि अर्को कुरा म नेचुरोप्याथसँग स्वास्थ्य क्षेत्रमा पनि सम्बन्धित छु। यो प्रकृतिलाई नै बचाउँ भन्ने अभियानहरूमा
नेचुरल जस्तो कतै हस्पिटलहरूमा कार्यरत हुनुहुन्छ अथवा फ्रिलान्स?
मेरो आफ्नै बिजनेस छ। हामी न्युट्रिसन फुड सप्लिमेन्ट भन्छ त्योहरूमा।
कहाँ छ यो?
हाम्रो यहाँ बुटवलकै कुरा गर्दा म सालझन्टीमा।
सालजन्डीमा आफ्नो क्लिनिक छ।
हजुर हजुर,
हजुरले पढ्नु भएको चाहिँ के?
मैले पढेको चाहिँ नेचुरल नै हो।
नेचुरोप्याथी पढ्नुभयो। अब यो तिहार आउँदैछ होइन, आज काग तिहारको अवसरमा तपाईँले काग सम्मेलन गर्नुभयो, अन्त्यमा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूका लागि यो काग तिहार प्लस दीपावलीको यो अवसर दिनुभयो, सम्पूर्णका लागि शुभकामना त छँदैछ। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूमा जसले मनाउनुहुन्छ, अझै भन्दाखेरि हिन्दूहरूले मनाउनुहुन्छ, उहाँहरूको सम्पूर्णका लागि। अनि आज यो स्थानमा काग सम्मेलन भनेर आइदिनु भयो, उहाँहरूको लागि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्ता पत्रकारहरूको लागि पनि अझै म हृदयदेखि नै पत्रकार मित्रहरूको लागि अत्यन्तै आभारको शब्दहरू प्रकट गर्न चाहन्छु।
धन्यवाद।